अर्को बैठकमा छलफल गर्ने गरी यो अध्ययनका निम्ति मान्यज्यूहरूलाई चाहिँ
मान्य सभापतिज्यू, यो 7 दिनभित्र टुङ्ग्याउँ है, यसलाई 7 दिनभित्र टुङ्ग्याउँ, धेरै लामो पनि नराखौँ। मेरो आग्रह
ठिक छ, ठिक छ होइन। अब यो बिचमा सदन पनि चल्दैछ, जुन दिन फुर्सद हुन्छ बसौँला न बैठक होइन। यसमा अगाडि जाउँ होइन।
कुरा होइन नि,
होइन भनेको के, समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ संसदको र? अनि यो के गर्ने त? अब अध्ययन गर्न दिएको भनेको के गर्न दिएको? समय त तोक्ने नि त होइन। 7 दिन 3 दिन होइन, यो त्यो जुन दिन चाहिँ सदन फुर्सद हुन्छ त्यो दिन बैठक बस्छ। तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
म सकेँ। 2 अरब नै म भन्न पाउनुपर्छ सभापतिज्यू। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ?
धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ।
बदमासी भएको त प्रश्न देखिन्छ।
पोखरा एयरपोर्टमा नेपाल 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ।
अर्थमन्त्री बसेर भन्सार छुट दिएकोमा छानबिन गर्नुभयो, यही त भयो स्वार्थको द्वन्द्व।
यस अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो।
जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नु भएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्सुट समितिमा नबस्ने।
तपाईँ भट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
छोड्ने भए म छोडिदिन्छु, के छ र? प्रतिवेदन आइसक्यो, प्रतिवेदन आइसक्यो, मेन्सन not, हात खडा गरिदिए।
सभापतिज्यू, सभापतिज्यू,
त्यो समितिको साथीहरू बस्नुहोस्, आफूहरू मध्येबाट एकजनालाई संयोजक तोके भइहाल्छ नि, म किन धेरै विवाद गर्ने?
सहमत हामी मान्यज्यूहरू,
भइसकेपछि पठाउनु पर्यो।
यस्तो पनि कुरा हुन्छ, केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो।
पपुलर बन्नको लागि एउटा प्रचारमा जाने कामभन्दा पनि पपुलर देखियो कि बढी। पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ।
विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न, सहज 2 अरब 75 म सकेँ।
मान्यज्यू होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
2 अरब नै म भन्न पाउनुपर्छ सभापतिज्यू। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा $7,42,659 चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन।
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यहाँदेखि 22 अरबबाट यो खर्च गरिएको छ सभापतिज्यू।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो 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 अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त होइन। त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन। त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ। हो,
विचित्र देखेँ। तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई भन्नु न।
सबैलाई लाग्यो, राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायो। हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ।
त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भन्ने उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ। उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला, के छलफल रहला भन्ने मात्रै मेरो चिन्ताको विषय। धन्यवाद।
अब यसमा नजाउँ। उपसमितिप्रति चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ छानबिन के अरे अध्ययन चाहिँ अवलोकन गरिकन जुन चाहिँ अध्ययन प्रतिवेदन ल्याउनु भएको छ, प्रतिवेदनप्रति म सिङ्गो समितिको तर्फबाट उपसमितिलाई हार्दिक आभारसहित अर्को बैठकमा छलफल गर्ने गरी यो अध्ययनका निम्ति मान्यज्यूहरूलाई चाहिँ
मान्य सभापतिज्यू, यो 7 दिनभित्र टुङ्ग्याउँ है, यसलाई 7 दिनभित्र टुङ्ग्याउँ, धेरै लामो पनि नराखौँ। मेरो आग्रह
ठिक छ, ठिक छ होइन। अब यो बिचमा सदन पनि चल्दैछ, जुन दिन फुर्सद हुन्छ बसौँला न बैठक होइन। यसमा अगाडि जाउँ होइन।
कुरा होइन नि, म कसरी फुर्सद बनाउँछ, टाइममा गर्नु पर्यो नि हजुर।
होइन भनेको के समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ संसदको र?
यो प्रतिवेदनलाई फाइनल त गर्नु पर्यो टाइममा,
अनि यो के गर्ने त? अब अध्ययन गर्न दिएको भनेको के गर्न दिएको?
त्यही त तपाईँ टाइम टोक्नुहोस् न, त्यसको लागि टाइम टोक्नुहोस् न तपाईँले।
समय त तोक्ने नि त।